कर्णाली सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले किसानका नाममा राजनीति गर्ने जो कोहीलाई नछोड्ने चेतावनी दिनुभएको छ। अखिल नेपाल किसान महासंघ कर्णाली प्रदेश समितिको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री केसीले यस्तो बताउनु भएको हो। किसान नेताहरूलाई लक्षित गर्दै मन्त्री केसीले किसानका हितमा काम गर्न सके मात्र किसानका नेता मान्न सकिने बताउनुभयो। गत वर्ष मन्त्रालयले सञ्चालन गरेको किसान अनुदानका कार्यक्रमहरू कतिपय कार्यक्रमहरू निकै प्रभावकारी भए तापनि कतिपय भने दुरुपयोग भएको बताउनुभयो। कतिपय किसान नेताहरूले नै अनुदान र कार्यक्रम लिएर दुरुपयोग गरेको भन्दै अब त्यस्तो गर्ने जो कोहीलाई नछोड्ने चेतावनी दिनुभयो।
किसानका नाममा गर्नेहरूले त्यस्तो गरिरहेका छन्, त्यसैले त्यो दुरुपयोग अब हामीले रोक्ने आँट गरेका छौँ, रोकिन्छ। हो, यसैले मैले तपाईँहरूबाट गरेको अपेक्षा अनुदानको दुरुपयोग भएको छ भने, कार्यक्रमको दुरुपयोग भएको छ भने हामीलाई सुझाव दिनुहोस्। हामीले ठाउँको ठाउँ उपभोक्तालाई भए पनि, कर्मचारी भए पनि, हामी कोहीले बदमासी गरेका छौँ भने पनि पार्टीमा सिफारिस गर्नु। तपाईँले पार्टीमा सिफारिस, विमला केसीले यो खालको बदमासी गरी यहाँनिर हिना मिना गरी यहाँनिर यसले कमिसन खायो भनेर तपाईँले पार्टीमा रिपोर्ट गर्नुहोस्, मलाई कारवाही गर्नुहोस्, प्रमाणित गर्नुहोस्, मलाई कारवाही गर्नुहोस्। अब पार्टीमा त्यो खालको सङ्गठनमा अब सुशासनका पक्षमा भ्रष्टाचारका विरुद्धमा एउटा अभियान सञ्चालन नगर्ने हो भने केही हुनेवाला छैन, मैले बुझेको कुरा।
उहाँले कर्णालीको अर्गानिक उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउनु पर्ने भन्दै किसानहरूलाई अर्गानिक उत्पादनमा केन्द्रित हुन आग्रह गर्नुभयो। यो वर्ष प्रदेश सरकार नै लक्षित वर्षका किसानहरूको घर आँगनमा पुग्ने गरी कार्यक्रम ल्याइएको मन्त्री केसीको भनाइ छ। मन्त्री केसीले यो वर्षमा मात्रै सरकारले 10,000 जनालाई कृषि क्षेत्रमा रोजगार दिने गरी काम गरिरहेको बताउनुभयो।
मान्छेहरूलाई हामी कृषिको क्षेत्रको माध्यमबाट, सहकारी क्षेत्रको माध्यमबाट स्वरोजगार गराउने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी सिर्जना गर्ने, हामीले यो मन्त्रालयकोबाट मात्रै 10,000 मान्छेहरूलाई रोजगारी सिर्जना गर्ने मतलब लक्ष्य लिएका छौँ। हामी सक्छौँ, सम्भव छ। तपाईँहरूको साथ हामीले पाउँछौँ र सबैको साथ पाउँछौँ, किसानहरूको आधारभूत वर्गको साथ पाउँछौँ र हामी सक्छौँ। त्यो खालको नीति पनि हामीले लिएका छौँ।
अखिल नेपाल किसान महासंघका केन्द्रीय अध्यक्ष तथा पूर्व कृषि मन्त्री हरिप्रसाद पराजुलीले हरेक कृषि वस्तुको न्यूनतम मूल्य निर्धारण गर्न प्रदेश सरकारलाई आग्रह गर्नुभयो। उहाँले नेपालको ठूलो जनसङ्ख्या कृषि क्षेत्रमा आबद्ध भए तापनि उत्पादनमुखी हुन नसकेको भन्दै कृषिलाई आधुनिक र उत्पादनमुखी बनाउनु पर्नेमा जोड दिनुभयो।
30,000 हेक्टर भूमिमा कृषि कर्म गरिरहँदाखेरि त्यसभित्र कत्रो जनशक्ति छ? 64.3% जनता कृषि क्षेत्रमा निर्भर छ। सरकारी तथ्याङ्क, यो मेरो तथ्याङ्क होइन, हाम्रो तथ्याङ्क होइन, सरकारी तथ्याङ्क छ। 64.3% जनताहरू कृषि क्षेत्रमा आश्रित छन्। 1 करोड 70 लाख जनसङ्ख्या कृषि क्षेत्रमा छ। उनीहरूसँग व्यावसायिक बिजनेस प्लान छैन, उनीहरूसँग बजारको सुलभता छैन, दिनदिनै निराश छ यो व्यावसायिक यो निर्वाहमुखी खेतीमा लागेको। किन भन्दाखेरि यो निर्वाहमुखी खेतीमा लागेको जनशक्ति भनेको यसको भरण पोषण हुन सकिरहेको छैन।
कार्यक्रममा सहभागीहरूले अबको कृषिले किसानहरूलाई आर्थिक रूपमा मजबुत बनाउनतिर केन्द्रित हुनुपर्नेमा जोड दिएका थिए। तिनै तहका सरकारले कृषिलाई विशेष प्राथमिकता दिनुपर्ने भन्दै उनीहरूले व्यवसायमुखी कृषिको व्यवस्था अवलम्बन गर्नुको विकल्प नभएको उल्लेख गरे।